ऐनामा देखेला नि फेरि।
हेलो साथीहरू, नमस्ते नमस्ते। झोरले के पो तिमी त
फ्याफुल्ला पनि भन्दैछ हौ, फ्याफुल्ला भन्दै।
के रे भन नि त यहाँ हेरेर।
ए हेलो, सेवा सेवा, नमस्ते, फ्याफुल्ला, झोरले सबैमा, टासी तेलले सबैमा
सेवा नमस्ते फ्याफुल्ला भन। टासी चेले टासी चेले सेवा सेवारो अनि फ्याफुल्ला
फ्याफुल्ला।
भन्दै यहाँहरूलाई मिठो मिठो मोमो पो बनाउँदै रहेछ आज। हिजो मैले बनाएको तरकारी चाहिँ फालिदियो, आज पनि उसले मोमो चाहिँ बनाउँदै रहेछ। म पनि यो मोमो फालिदिन्छु है त ढ्वाङमा। मोमोको भाँडा ल्याउनु हो।
मोमोको भाँडा चाहिँ ल्याउनु पर्ने हो।
ल है साथीहरू, हजुरहरू जो जता रहनुभएको छ स्वस्थ रहनुहोला, मस्तै रहनुहोला। जाडो छ, जाडोमा एकदमै जोगिएर पनि बस्नु होला, हुस्सै लाग्छ।
न्यानो न्यानो भएर, न्यानो न्यानो लुगा, तातो तातो पानी।
न्यानो न्यानो भएर बर्की सर्की ओढेर तातो पानी त तातो पानी नै आउँछ नेपालतिर त, ट्युबवेलतिरको होइन। अनि त्यस्तो भएर बस्नु होला। म चाहिँ भर्खर भर्खर उठेको, जहिले भन्छु म भर्खर उठेको, तर भर्खर उठे पनि हामी भिडियो बनाउँदै छोड्दैनौँ नि होइन, छोड्दैनौँ।
छोड्दैन, जतिखेर उठे पनि बनाउने हो।
जति बेला उठ्यो भने हामी भिडियो बनाउँछौँ, इन्टरटेन दिन्छौँ हजुरहरूलाई। हाम्रोमा कुनै त्यस्तो बनावटी भिडियो हुँदैन, घरमा जे गरेर त्यही भिडियो आइरहेको छ। यस्तो छ।
भिच्याउँ। यति चाहिँ हामीलाई एकदम ठिक हुने रहेछ कि यो मोमो चाहिँ धेरै, यो एक भाँडा चाहिँ त्यो धेरै ल्याउँदा यस यहाँ मैले लगाइहालेँ।
कति चाहिँ यति मोमोको उ लिएर आउनु हो, मोमोको भाँडा ल्याउ नि। लगाइहाल। यत्तेरिका टोक्नै सक्नुहुन्न अहिले।
दाँतले फेरि नसकिने पो हुन्छ फेरि।
मलाई चाहिँ मोमोको भाँडा ल्याउने ड्युटी उसले छुट्याइदिइसकेपछि मोमोको भाँडा लिनु जानुपर्ने हुन्छ। म चाहिँ आजको मौसम चाहिँ यस्तो यस्तो रहनु भएको रहेछ, चिसो चिसो होइन साथीहरू, चिसो चिसो मौसम। अब क्रिसमस नजिक आइसकेको, यहाँ चाड हो नि त, अनि सबैतिर झिलिमिली छ। अनि यस्तो साँझ साँझ परिरहेको छ। अहिले चाहिँ कति बजेको छ भन्नुहुन्छ भने 3:30 भइरहेको छ यहाँको। अनि 3:30 यस्तो खालको मधुरो खालको मौसम हुन्छ 3:30 बजे। अनि मलाई चाहिँ उसले मोमोको भाँडा ल्याउनु भनेर उसले अराई खटाई गरेपछि म जानुपर्ने हुन्छ लिनुलाई। अनि हाम्रो यहाँनिर इस्कुसको घर यस्तो छ भने यतापट्टि चेरीको बोट यस्तो हुनुभएको छ, यतापट्टि स्याउको बोट स्टिल। हामीसँग चाहिँ तिनवटा स्याउ फल अडिरहनु भएको छ, झर्नु भएको छैन। त्यहाँ एउटा, अनि यहाँनिर हुनुहुन्छ एउटा, त्यो एउटा भयो होइन। अनि यहाँनिर अड्किनु भएको छ एउटा। अनि चाहिँ निजोलाई यहाँ देख्नु हुँदैछ, त्यहाँनिर हुनुहुन्छ एउटा होइन। भनेपछि हाम्रो स्याउको बोट त भयो, यो भयो पियर्सको बोटी, यस्तो डुकु डुकु भएर आएको छ अहिले चाहिँ। यस्तो यहाँ बर्डहरू क्या यो। अनि अब यहाँ इस्कुसको खित्रिङ मित्रिङ विन्टरमा त हेरि नसक्नुहुन्छ यस्तो। अनि मैले चाहिँ मोमोको भाँडा लानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ धेरै जस्तो स्टोरेज यही भित्र छ नि त, सबै साथीहरूले पहिलेदेखि नै देखिरहनु भएको छ होइन, कति भन्नु, तर नदेख्नुहुने साथीहरूलाई पनि लु हाम्रो स्टोरेज, हाम्रो गोदाम हो यो चाहिँ। ल यस्तो छ है हाम्रो गोदाम। अनि मैले चाहिँ लानुपर्ने हुन्छ चट्टसँगले झट्ट लाएर यो मोमोको भाँडो। चिसो चिसो छ, जाडो जाडो मौसम, जाडो मौसम। ए फुल टिकी दिउँला देउतालाई एउटालाई।
आ गया, मोमो के भाँडा आ गया। अनि म चाहिँ यस्तो चियाहरू यत्रो पिउँछु। चिया पिएको खोस्टालाई चाहिँ मैले फुटाएर खास फाल्थेँ, मैले आज फुटाउँदिनँ, यत्तिकै परको फोहोरहरूको थुप्रोमा लगाइदिन्छु। यसले चाहिँ माटोहरू खकुलो गर्ने काम गर्छ अरे भन्छ। अनि किन त यत्रो पैसा लाएर किन्नु पनि अनि फेरि दिनु त भनेर मैले चाहिँ यो कलेक्ट गर्छु क्या। अनि मैले यहाँनिर राखिदिन्छु, अनि त्यो चाहिँ पछि फेरि फुटाएर चाहिँ नि मल हुन्छ कि भनेर म चाहिँ यसरी हिँड्दैछु है साथीहरू, टक्कसँगले झट्ट लाएर। आम्मामामा, हाम्रो इस्कुस त तन्देरी भइगयो अरे, हेर्नु न। के धुम मचाएको नि इस्कुसले, तन्देरी भइसक्यो त।
तन्नेरी भइसक्यो साथी यसको चाहिँ अब। ए साथीहरू, यो चाहिँ हाम्रो साँझको समय, दियो बत्ती, फुलमा पानी है। तपाईँहरूलाई यो हेर्दाखेरि कस्तो लाग्छ?
मिठो भएछ अचार?
कुन अचार? ट्वाक्क एकचोटि मुखमा हाल्नु त, कसरी चाख्नुहुन्छ भने देखाउनु न यता पनि। हेर्नु न, लजाउनु भएको कि के हो? लजाउनु भएको होला होइन, नत्रै खाइसक्नु भएको थियो, लजाइहाल्नु भएको जस्तो छ हेर्नु है।
लाजै लाग्यो ए भुइँतिर,
लाज मानिहाल्नु भएको छ कि फेरि। आम्मा, यस्तो लजाउनुहुन्छ कि कुरै नगर्नु न।
साह्रै लजाउँछ।
अस्ति
लाज मात्रै कहाँ हो र, तिन ठुन्काको हुन्छ त लाजले।
एकचोटि लजाएर उहाँ पुरै गाल्टाङ गुल्टुङ पर्नु भएको थियो नि, म त कति हाँस उठ्यो त्यो भिडियो हेरेर।
कुन चाहिँ
आमै कस्तो राम्रो देखेको भन्दाखेरि हजुरले
के गरेको छु?
त्यो ऊ के त्यो जम्पसुट जस्तो लगाएर हजुरले हेर्दाखेरि कस्तो देखाएको छ मलाई भन्दाखेरि मैले कस्तो राम्रो देखेको भन्दाखेरि हजुर लजाएर उहाँ तलतिर
छ्या, म त त्यस्तो मोटो लुगा त लाउनु सक्दिनँ, गर्मी नै छ अरे दिनमा त।
हो।
हो
त्यसो भए तपाईँलाई गाह्रो छ। के गर्न लाउनु भयो क्या ढाड देखाएर?
को आज ढाँडको मात्रै खिच भनेर।
हेर्नु न फेरि के हो के
कति धेरै बोसो आएछ क्या यहाँ, तार्दैछु।
के के चाहिँ हो त नि, के को बोक्स हो?
पोख हौ पोखमा यी लु लु के साह्रो पछ्याइनेको खिच।
ए हेर्नु है यहाँनिर यो पोर्क बनायो कि
यो फेरि कसरी खाने भन्ने थाहा छ?
थाहा छैन, खै देखाइदिनु।
यो चाहिँ यसरी खाने।
हो ल ठिक छ ठिक छ ठिक छ ठिक छ। अनि यसरी चाहिँ बोसो तार्नु भएको अरे कि, धेरै बोसो पनि खानु राम्रो होइन नि त होइन साथीहरू?
अलिक धेरै पिसेछ है।
हो खस्रो खस्रै मिठो हुन्थ्यो होला, तर होइन।
खसो खसो मिठो हुन्थ्यो, सबै उ गरेर पिसेर सिङ्गो सिङ्गै भएछ।
ए धेरै पिसेर सिँगो भएछ हौ साथीहरू, यसो भन्नुहुन्छ हेर्नु न। आम्मा अचार त अब यो चाहिँ अचार चाहिँ मोमोसँग
पिसेन,
साँच्चै कि बिच्चै
साँच्चै पिसेन सलिक।
फेरि एकचोटि दिने हो त? ल अब एकचोटि फेरि पिस्नु पर्ने भयो।
नुन पनि चर्को, नुन पनि चर्को,
नुन चर्को कि पिरो?
नुन पनि चर्को, पिरो पनि। एउटा टमाटर मोरी पिसेको छैन टमाटर,
पिरो हो भने त नुन चर्को हुँदैन, पिस्यो भने अब नुन ठिक्क हुन्छ त्यसो भए।
पिसिनुपर्छ,
लु अब फेरि पिसिनु पर्ने भयो अरे हाम्रो यो अचारलाई।
पिसिनु पर्ने भयो।
हेर्नु न यहाँ यो खस्रो खस्रो अचार भयो भन्नुहुन्छ कि।
पिसिएन पिसिएन। लु आज चाहिँ
अब यसलाई अचार पिसिएन जस्तो चाहिँ अलिक।
पिसेर चाहिँ मोमो खाने हो।
अब मोमो खाने, हाम्रो यहाँ मोमो पनि रेडी छ नि फेरि।
साँच्चै मोमो देखाउँ न।
अलि बिस्तारै तातो।
थो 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 खाइहालौँ भनेको त जिब्रै पोल्छ होला।
मोमो त हाम्रो फेरि यस्तो भयो। नहाल्नु मुखमा, नगर, एक्सिडेन्ट मात्र के एक्सिडेन्ट।
नहाल्नु नदेखाउ नभए यहाँ नदेखाइ।
सामानहरू यहाँ यो नेपालको लागि सामानहरू साथीहरू, नेपाल जानु भन्नु मात्रै हो कि यति अप्ठ्यारो यति गाह्रो छ कि कुरै नगर्नु है। यो के भन्ने हजुरलाई, यो यहाँ सामानहरू लगभग एउटा बल्ल प्याक भयो, यो अरू बाँकी नै छ यहाँ। अब यो पालो पालो आउँदै हुनुहुन्छ एउटा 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 गरेर यहाँ। अनि यो चाहिँ के भन्नु होला कि हाम्रो बेली बेली भनेर हामी बोल्थ्यौँ नि, त्यसको लागि हो कि। हेर्नु है बोल्छ पो त्यो त। ए तुङ्गुल जस्तो छ यो त। यति मात्र गरिदिनु पर्छ कि बेलीको कान त ठाडो हुन्छ कि, अनि उसलाई थाहा हुन्छ यो पक्कै मेरो हो भनेर। त्यसपछि त छोड्दै छोड्दैन पो त साथीहरू। यस्तो यो चाहिँ हाम्रो सामानहरू अझै प्याक हुन बाँकी। यहाँ एक झोला छ, यता यो छ, यो अलि सुटकेसमा सफिसियन्ट यति मात्रै नभएर अरू पनि चाहिन्छ भनेर चाहिँ पर्खिरहेछौँ। लगभग यहाँ चाहिँ एउटा सुटकेस चाहिँ रेडी भएको छ है साथीहरू। अनि यहाँ फेरि हाम्रो पार्सल आएको छ क्या। अनि यहाँ दिदीलाई खोलौँ न भनेको एकछिन पर्ख भन्नुहुन्छ, अल्छी गर्नुहुन्छ कि। पार्सल चाहिँ खोल्न फेरि मलाई नै हतार हुन्छ कि, मलाई चाहिँ फेरि के के नै हो भनेर एकदम हतार हुन्छ कि के छ सामान खुल्दुली नि। हजुरहरूलाई पनि त्यस्तै हुँदो हो नि, मलाई चाहिँ त्यस्तो हुन्छ। बाबाले चाहिँ मोमो खाएर अब रेस्ट आराम गरेर अनि अब यहाँ एकछिन टिभी हेर्नुहुन्छ। बाबा मोमो कस्तो भयो?
म त खान्न भनेको त पाँचवटा खाइदिएँ अब। हैट हाम्रो कान्छी देवीले बनाएको त अनि के हो के हो भयो।
5वटा खाइयो नि बाबा। ज्यू ज्यू बाबा ज्यू।
अनि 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 खानु मन थिएन, खाँदै लाँदा त कति मिठो भयो, खाइहालेँ म पनि।
हजुर नखाम भनेको 5वटा गइगयो नि बाबा।
खाएको बेला त खाइहालेँ अब टन्नै। अब भात पनि नखाने भनेको
ड्याम्मै अब एकछिनमा पच्छ होला बाबा।
खै साह्रै खाएर जस्तो त लागेन, फेरि अप्ठ्यारो हुन्छ होला। त्यही पनि
अब एकछिनमा खानुपर्छ बाबा बिस्तारै।
अब 8:30-9 बजीतिर विचार गर्नु पर्ला।
ओके बाबा। ल अब बाबा यहाँ इन्जोय गर्दै हुनुहुन्छ।
त्यसो गर्नु पऱ्यो।
बाबालाई चाहिँ यस्तो मार्केटहरू साह्रो मन पराउनुहुन्छ कि, त्यही भएर मार्केट लाएर बसिराख्नु भएको छ। यहाँ दिदीलाई लौ न दिदी मोमो खानु भनेर अघि भनेको खात्राङ खुद्रुङ गर्दै हुनुहुन्थ्यो। फेरि सामानहरू केही यताउता भएको देख्नुहुन्न, सटक्क मिलाउने एकदम चहल पहल। खै त छैन मोमो खान बस्नु न भनेको अझै पनि पो छैन, खै कता ऊ भन्दैछु त नि। अनि मोमो खान बस्नुहुन्छ होला भनेको त यस्तो।
यहाँ आएर कति सफा भयो।
वाह
मोमो खानु भन्छौ नि, यस्तो तातोले गर्दाखेरि भइरहेको रहेछ।
कस्तो मजा,
यत्रो गुजुल्टै बनाइसक्यो।
यस्तो सफा गर्नुहुन्छ कि दिदी। म त फेरि अब भुइँ छोड्दिनँ भनेर नउडेको, म त मासतिर यति टाढो जान पनि सक्दिनँ, उड्न पनि सक्दिनँ होइन।
कुरा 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 त सक्छ।
अब दिदी चाहिँ अलि उडी उडी राख्नुहुन्छ। आमै चटक्क मिलाउनु भएछ कि अलि।
मोमो खाऊ, आ मोमो खाऊ है।
अनि तपाईँलाई खानु अघिदेखि भनेको के, यहाँ झन् अघि अचार हालेर रेडी बनाएर राखिदिएको छैन।
अब खाने अब गले म त त्यहाँ यो थोत्रे घर थोत्रे घर, यता सफा गर्नु उता मैला, उता गरो यता, बाफ्रे।
थोत्रेन नयाँ दिदी, सबै उस्तै हो। यता सफा गरे उता फोहोर, उता सफा गरे यता फोहोर भइदिन्छ।
अँ है, खाऊ न तिमी।
म अघि दुईवटा चाखेको, बाबा के भन्नुहुन्छ, नखाने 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 भन्दा भन्दै 5वटा खाइहालेछु भन्नुहुन्छ।
पाँचवटा खानु है।
5वटा खानुभयो नि त। ल दिदी अब बल्ल हेर्नु है यहाँनिर साथीहरू बल्ल सुर कस्दै हुनुहुन्छ,
बल्ल मोमो त
मजाले पाक्नु भएछ क्या।
पाक्नु भएन रहेछ, उसको चाहिँ यता छोडिनु भएछ। धेरै बाक्लो लाएर नि आज मोमो यस्तो भएको, सिङ्गल सिङ्गलै भएन रहेछ नि।
अँ नि बाक्लो भयो नि त, एउटा तिनटै
कतिवटा, पाँचवटा भयो है मेरोमा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, छवटा चाहिँ खान्छु होला,
आधी त कस्तो नखानु हौ, 6वटा त खानै पऱ्यो नि।
छवटा चाहिँ खानै पर्यो होला जस्तो लाग्यो मलाई।
खानु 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 त्यति त खानै पर्छ। राम
यसको सुप बनाएर खाउँला भन्ने मन थियो, त्यतिकै भयो।
अब नेक्स्ट टाइम
पोकको हो क्या, लगाएर फुच्ची सुच्ची त्यो करङको मासुहरू लगाएर उसिनेर क्या।
लु खाइहालौँ त।
साँच्चै त्यहाँनिर यस्तो तन्केको त गलेको हो म।
ल है ल खानु भनेर भनेको बल के हो यो त
आयो कि क्या हौ अमुनाको पनि।
आमा, के हो साँच्चै कि बिच्चे?
कसम गले म त। ला क्यान्डल त हेर न बलिसकेछ, बित्नु भयो।
क्यान्डल अब सिद्धिनु भएको नि, म बित्नु भएको भने जस्तै भयो त। साँच्ची हो कि बिच्चै त्यो क्या त्यो मोबाइल?
लु अनि साँच्चै कि बिच्चे हो त यो मोबाइल? अचम्मै भेनाले ल्याइदिनु भएको अरे, हाँस पो उठ्छ।
अब म मेरो मोबाइल खोज्छु है।
मेरो चाहिँ भेनाले चलाउनु हुने अरे क्या, त्यो पनि ठिकै हो भने जस्तो पनि लाग्यो मलाई।
अह
किन र तपाईँले नयाँ चलाउनु भनेको होइन, तिमी भनेको भ्लगर हो अरे,
ल है ठिक छ ठिक छ।
युट्युबर हो तिमी, तिमीले चलाऊ राम्रो, अनि म चाहिँ जस्तो चलाए पनि हुन्छ।
जस्तो भन्नाले पनि 16 प्रो म्याक्स होला होइन।
16 प्रो म्याक्स चलाउँदा हुन्छ मैले, तिमीले चाहिँ चलाउनु 17 नै फेरि होलिडे जाँदैछौ, दादा हुने होला अरे के दादा, म दिदी हो, कसरी दादा हुनु भनेको कि मैले चाहिँ।
आमा सुन्नुभयो त, दिदी र भेनाको कुरा पनि यस्तो यस्तो पो हुन्छ हौ साथीहरू।
कहिले सिरियस कुरा हुँदैन, के चाहिँ भएको होला।
दिदी र भेनाको त कुरा यस्तो हुनुहुन्छ अन्त के
मोमो त तिमीले अलिक ड्राई भयो भन्दै थियौ,
होइन, जुसी भएछ, मिठो भएछ।
कस्तो जुसी भएछ नि।
म त मजाले खाएँ गम गम। बाबाले पनि त अनि त्यही भएर त 6-5वटा त अनि यत्रो यत्रो मोमो 5वटा खानु भन्नुभएको त खानुभएको होइन त बाबाले।
अनि खाएँ ल,
खानुहोस् है, खानुहोस्। आम्मामा, यो हो नि त खाने तरिका त। मैले पनि खाइसकेँ, चाख्दै एउटा एउटा गरेर त गयो होला 5वटा।
घरको मोमो चाहिँ मिठो हुन्छ क्या नि।
हो, घरमा भनेको फेरि म आफ्नो तरिकाले बनाएको हुन्छ नि त, बाहिर त के हो।
प्याज पनि जे पाए त्यही काटिदिएको मैले, केटीले खाने मन गर्दै थियो,
हिजो कुरा मात्र गरेको साथीहरू है, मैले चाहिँ हिजो यो अचार त मोमोसँग खान पाए कस्तो मिठो हुन्थ्यो होला भनेर मात्र कुरा गरेँ कि।
निस्किनु पऱ्यो, लानु पऱ्यो, खानु मन नै लागेको होला त भन्नु फेरि। अनि
बिचरा आज दिदी बिहानै ड्युटीबाट फर्किने बेलामा ग्रोसरी गएर ल्याएर पो बनाइराख्नु भएको थियो।
फ्रिजमा राख्यो भने देख्दैन भनेर त्यहाँ आँखाको अगाडि राखिदिएको थिएँ मैले।
ज्यू ज्यू, धन्यवाद। त्यसो यस्तो यस्तो छ
दिनेशले मोमो खाने हो भन्दै थियो, देखेन पनि होला दिनेशले।
को हो? अनि होइन मैले भनेको, अनि कसले ल्याएको भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले दिदीले यसो यसो हिजो कुरा मात्र गरेको ल्याइहाल्नु भएछ भनेको, मक्ख चुप लाएर बस्दै हुनुहुन्थ्यो। अब मनमा भइरह होला घरमा मोमो पाकेको छ,
मोमो कति बेला गएर
कतिखेर जाउँ र खाउँ भएको होला।
मलाई त्यो चिउरा र त सिकुटीको अचार लगेको ड्युटीमा, आमामा कति बेला ब्रेक हुन्छ हुन्छ क्या।
हजुर,
मलाई मात्रै होइन सबैलाई यस्तो हुन्छ क्या, कस्तो मनपर्ने खाजाहरू छ भने खानु त खाइन्छ पेटैभरि सबैले नै, तर पनि मनपर्ने खाजा छ भने आमामामा त्यही मात्रै क्या आँखाको वरिपरि घुमेको घुमेकै गर्छ क्या।
सबैलाई यस्तै हो नि। मोमो मात्र खाने होइन कि सामान त डङ्गुरु आइरहेछ नि, थाहा छ?
अनि मोमो त सबै भत्केछ हेर नि, आछ्यौ आउन आँट्यो।
गर्नु न के भएर खै त।
मेरो साथीहरूलाई उछिटिन्छ, कस्तो गयो क्या हाच्छिउँ त। मलाई चिसो लाग्न आँटिसक्यो हौ, काममा पनि हाच्छिउँ गरेकै गरेकै। कोभिड भनेर भन्दै थियो, कोभिड-19 चाहिँ गयो, 20 चाहिँ हो भनेको।
हैट हो त नि।
हाँसेर हाँसेर गर्छ। एउटाले हिजो यस्तो त ढेँडो जस्तो सान्ताको टोपी लगायो भने नि, त्यसले लगाइराखेको रहेछ कि, लाएको लाएको छ क्या।
अब हजुर फेरि
अनि कहाँ किनिस् भनेको त्यो निकाल पनि भने क्या, अब के भन्छ नराम्रो देखिरहेको छु नि त मैले त्यसलाई चाहिँ, अब कस्तो ढेँडो नै जस्तो देखिरहेको छु, अनि त्यो नलाए हुन्थ्यो भइरहेछ क्या मेरो चाहिँ मनमा होइन। अरूले मैले त त्यस्तो देखेँ भने अरूले पनि त्यही गेस गरिराखेको होला भनेर मैले चाहिँ नलगा, यस्तो गर्मीमा के अरे ड्युटी गर्दाखेरि गर्मी हुन्छ नि त, त्यो भनेर भनेको त मलाई जाडो छ भने चाहिँ लाउँछ क्या।
म जस्तै हो क्या।
अनि तल गएपछि त टिउ गरेको कि, तल गएपछि त यसो हेर्छु होइन त्यही मान्छे होइन यो भन्छु होइन, परबाट गाडीबाट। अनि यसो हेर्छु होइन त्यो मान्छे होइन, त्यसको त सान्ताको टोपी छ भन्छु फेरि मनमा क्या होइन। अनि हो कि होइन हो कि होइन भन्दै जान्छु त, अनि मलाई देखेपछि त्यसले पिपिप गर्यो होइन, पिपिप गयो ए यही रहेछ भने। अनि त्यहाँनिर नजिकमा उता ऊ यता म भएर नजिकमा अनि बोलेको, खै तेरो सान्ताको ह्याट भनेर भनेको त, ओहो very hot very hot, my hat nearly boom boom अरे कि म त डल्लै हाँसिन, झन्डै पड्क्यो मेरो टाउको अरे क्या गर्मीले है। त्यो सस्तो टोपी पुलिस्टरको हुन्छ नि त होइन, ओभर तातो भएर क्या।
तातो भएर होला बिचरा।
अनि त्यही भएर नि त्यो तिमीले लिएको सक्स छ नि सिङको, आमामामामा त्यो कस्तो खालको पोलाइ, नमिठो खालको पोलाइ भयो, म त त्यो त लाउँदिनँ।
तातो। तर मलाई त खै साह्रो काम गर्दैछ हौ आमामा, कति न्यानो
अनि त्यहाँनिर घरमा बस्नेलाई त ठिकै हो नि त, उहाँ त अनि त्यो बुट लगाउनु पर्छ, अनि बुटभित्र त त्यो त खप्पी नसक्नु रन्किएर क्या पोलेर है।
रन्किन्छ होला।
अनि यसो घरिघरि बुटहरू खोलेर हावा खुवाएको मैले। अनि हो त्यस्तो चाहिँ आम्मामामा गाह्रो भयो मलाई त लगाउनु। अनि त्यस्तै त्यसको पनि भएछ क्या सान्ताको टोपी बुम भएर भनेर पड्क्यो झन्डै भनेर भन्यो। त्यस्तै मैले पनि हाँच्यौँ गऱ्यो भने ब्रुम्म जान्छ होला क्या त्यतातिर।
ल हेर्नु है साथीहरू, हजुर जहाँ भए पनि केयरिङ यस्तो छ, टाढोबाट भए पनि बा हाछिङ गर्नुभयो भने बा त्यहाँबाट पो सर्छ कि भनेर केयरिङ।
कोभिड
कोभिड हेर्नु है, कोभिडको
मास्क लगाएर हिँड्नुपर्ने नि
अब दिन आउँदैछ हजुरको।
एकैछिनमा क्या। यहाँ पनि नि जति बेला पनि जानुपर्ने नाकको दुलोमा यसरी लाउनु पर्ने, यसो गर्नुपर्ने है, त्यस्तो थियो नि त यहाँ पनि तरिका त्यो दिन त है।
कसले पो भन्यो है, बाबाले भन्नुभएको कि कसले? अन्त नाककै दुलोमा चाहिँ किन चिराउनु पर्ने?
त्यही त, त्यहीँ नै आउने होला नि त त्यो है त्यस्तोमा।
होइन, मेन त त्यही नै हो, अब यस्तो लिक्विडहरू ऊबाटै गर्ने हो, तर असजिलो नि त यहाँबाट गर्दाखेरि त।
आमामामा झन् चिल्लाएर क्या
सामान नहेरिकन म यहाँ छटपट भइरहेको छु, कतिखेर खाइसिध्याउनु होला र खोल्नु होला जस्तो भइसक्यो।
यिनीहरूको चर्ती गला मात्रै भन्नुहुन्छ।
कस्तो चर्ती कला हौ, सेयरिङ is caring थाहा आएन। ल साथीहरू भन्नु त, हजुरहरूलाई यसो सेयर गरेको मनपर्छ कि पर्दैन भन्नु त?
अलिक दिन ग्याप गर्नुपर्छ यार भिडियो, म त वाक्क लागिसक्यो।
किन?
अल्छी लाग्छ नि हौ,
साथीहरूले त फेरि अनि अर्कै अर्कै बुझ्नु होला नि,
अल्छी पो लाग्छ अब त।
साँच्चीकै अन्तै जानुभयो कि के हो हाम्रो दिदी
एटलिस्ट 1000सम्म भ्युज गए त जोस पनि चल्थ्यो होला।
कस्तो, अनि यति पनि चित्त बुझाउनु पर्छ कि, त्यस्तो भन्नु हुँदैन, नराम्रो। त्यस्तो होइन है साथीहरू, हजुरहरूले हेरिराख्नुपर्छ, खुसी लागेको छ है। दिदी यत्तिकै हेर्नु न, उहाँ मन नभएर के बिचरा।
हेर्नु भएन भनेर मलाई गुनासो होइन नि, मलाई गुनासो आफूले राम्रो कन्टेन्ट निकाल्नु सकेन, यो नाते खाएको ए बोलेको दिक्कै लाग्छ होला मान्छेलाई। एउटा सन्देशमूलक होइन, जानकारीमूलक भिडियो बनाउनु पाए पो हेर्नु त लाक्को छ लाक्को छ, त्यही पनि छोटो बनाउन भन्छु, ए लामै राम्रो लामै राम्रो, नहेरे पनि म हेर्छु भन्छ उही आफै।
मलाई त लामो मनपर्छ, अस्तिको भिडियोमा किन सिद्धिएको होला जस्तो लाग्दै थियो।
है साथीहरू, यो अमुनाले चाहिँ भ्युज पनि जाँदैन, लामो भिडियो किन बनाउँछ भन्नुहुन्छ होला। यो मान्छेको कर हो क्या, लामै लाउनु कि लामै लाउनु भन्छ खालि।
तपाईँहरू भन्नु त, लामो राम्रो कि छोटो? छोटो कति नराम्रो हुन्छ नि, लामो हेर्दा कस्तो राम्रो। यो सामानहरू खोल्नु न भनेको है, के खोल्नु, जहिले यस्तो उस्तो भन्नुहुन्छ कि। अब यसो सेयरिङ त गर्नु पऱ्यो नि होइन साथीहरूसँग, फुत्त ल्याएर थपक्क गर्नु पनि त भएन नि त होइन त। यो सामान नखोली त म कहाँ,
त्यहीँ पर
सामान नखोली त म कहाँ धरिदिन्छु।
मलाई क्या फालिरहेर कहाँ गएछ भन्छु। आमामा कस्तो
आफू यहाँ फाल्न नसकेर यहीँ बसेको कि उति बिचमा फाल्छु भनेको है। कत्रो भारी, कत्रो मन भारी, यहाँ बस, यहाँ हाँस्नु भएको।
कत्रो बमगोलाई पानी झार्दैछ, प्लास्टिकले ऱ्याप गरी गरी झार्दैछ फेरि नि।
लु यो गरिहाल्नु पर्यो है मात्र भन्नुभएको होला। यी अर्को पनि छ कि यहाँनिर, यो सानो, यो सानोलाई त फेरि मैले पनि फुत्तै फालिदिइहाल्छु नि। अर्को पनि छ यी।
के रहेछ त्यो त, के फालेको फुट्ने चिज छ भने चाहिँ नि फेरि
फुट्ने चिज त खै त्यस्तो छैन होला, हेरौँ न त के रहेछ त नि फुट्ने छ खै।
के रहेछ यो साँच्चै
अब चाहिँ के रहेछ त नि भन्दै हुनुहुन्छ है, के रहेछ त नि भन्दै हुनुहुन्छ,
फाली हिँड्छौ, पुस्कै रहेछ यो चाहिँ। अनि कति छिटो ल्याइदियो त नि?
हेर्नु न।
ए माहरूको कति छिटो हिजो होइन, के छिटो आएको त?
हिजो होइन अस्तिको दिन होला, हिजो कि हिजो कि अस्ति नै होला।
ए कति छिटो आएको त?
तर हेर्नु न प्याकिङ पनि कस्तो मजाले कुनै
यहाँ अच्छा नि कति छिटो आएको?
How sweet, कस्तो मजाको रहेछ नि।
राम्रै रहेछ त नि, मजाको रहेछ, फोहोर नदेख्ने।
अनि त्यहाँ त्यत्रो चिसोमा त्यो मार्बलमा
माइजूको त कति साइज?
तिनको त्यो माको ए माइजूको त्यो चाहिँ
ए अँ यो चाहिँ माइजूको, यो खालको चाहिँ माइजूलाई ठिक छ क्या, किनभने खुट्टा कत्रो कत्रो हुन्छ नि त, थाहा हुँदैन, त्यो खुट्टाको अन्दाज थाहा नहुनेलाई चाहिँ यो ठिक क्या।
हो नि,
यो त तिनको त हुँदैन जस्तो छ माइजूलाई त, जबरजस्ती डोरीले बाँधेर लगाइदिने हो,
हुन्छ होला तिनको त्यस्तो हुन्छ होला ऊ ठपक्कै
डोरीले बाँधिदिएर पनि लगाइदिने।
मजाको रहेछ नि त नि।
मजाको त मजाको, तर कस्तो लिरिक लिरिक हल्लेला जस्तो छ।
त्यो खुल्लै लाउँदा ठिक हुन्छ कि यो चट्टै यताउता हिँड्न भित्र।
यो त माइजूलाई खुल्लै खालकै ठिक छ।
मालाई चाहिँ यो
मालाई चाहिँ त्यही ठिक हुन्छ।
मालाई चाहिँ यही, किनभने भित्र त्यो
ए कति छिटो आएको नि यो त,
अस्ति भर्खर गरेको नि।
भर्खर गरेको कति छिटो आएको त।
ल मा र माइजूलाई पनि भयो
ए माइजूलाई पनि यस्तै खालको भए पनि हुन्थेछ।
होइन। अनि हजुरले अनि ओपन भन्नुभयो नि त, अनि ठिक छ भइगयो नि, एउटै भयो के फेरि।
भनेको कि अडिने रहेछ क्या, माले यही छोडिहालिन्छ नि लाग्यो लाग्यो।
अँ ल है
5 साइजको मलाई नै होला जस्तो। यो चाहिँ ठिक रहेछ हौ, कस्तो मजाको क्या, मुख मुख परेको
हो, मालाई अब त्यही हो,
जाडो हुँदैन।
जाडोमा त्यहाँ उसमा लाउनुहुन्छ नि काठमाडौँ।
म त के आएछ त यो हुस्की जस्तो, फेरि के हुस्की रहेछ भनेर नि, हुस्कीको जस्तो डिब्बा।
बिचरा बिचरा।
यो त यी नै ऊ भएको ऊ रहेछ क्या सामान नि।
त्यही भएर छिटो आयो नि, नत्र त कहाँ यति छिटो आउँथ्यो होला र त नि यो सामान त छिट्टै आयो। लु माइजू र माला पनि भयो।
होला नि त, खोली गयो
चित्त अब ड्याममै बुझ्यो। यसमा उ राख्नुपर्छ है दिदी, यसलाई फाल्नु हुँदैन।
के त्यो इसुसको बोटहरू,
इस्कुसको बोट, इस्कुसको बोट राख्न ठिक्क भयो यो।
इसुसको के केहरू गिफ्ट प्याक गर्नुलाई पनि हुन्छ क्या पछि कसैलाई दिनुलाई।
ल यो ठुलो चाहिँ के हो कि यो भारी कहाँ होस् आमा, यो खोलेन भने त मेरो त यो भुँडी झन् फुलेर यत्रो ठुलो हुन्छ।
यो त होस् अब।
भुँडी फुलेर यत्रो हुन्छ नि मान्छेको, त्यो कुरा कसैलाई सुनाउनु छ भने नसुनाउँदाखेरि कत्रो हुन्छ, त्यत्रै हुन्छ मेरो भुँडी त फेरि।
के आएको नि, बास्केट आएको जस्तो छ क्या।
आउँछ बास्केट, हो हो जहिले बास्केट।
हो, एउटा बास्केट छ नि,
कुन बास्केट अब आउन बाँकी छ?
त्यो ढोका चाहिँ थुन्दैन, उताको साउन्ड आउँछ, भिडियो खिचेको त्यही नभएको।
त्यो फाउ गर्नु न ड्याममै।
करिडोरमा बत्ती मारेर आऊ।
लोकदोरीको स्वर के कुनै कुनै चाहिँ आ तिमी उता आउने गर्छ कि,
लोकदोरीको त त्यस्तै त हो नि फेरि।
डर लाग्दो स्वर के कुनै कुनै त। कुनै चाहिँ फेरि कस्तो मजाको हुन्छ।
तिमी यता म उता जनता टाढा छ, यिनै टाँसेर पठाएछ क्या।
यहाँ त कम्ती सामान होला त,
छैन ऊ रहेछ क्या बास्केट एउटा।
रियली बास्केट मात्रै
बास्केट 4 पाटी खालको मगाएँ क्या मैले।
यत्रोमा, अनि त्यत्रो भारी छ त्यो बास्केट।
ल त यहाँ कार्टुन रहेछ नि त, कार्टुन बक्स रहेछ क्या यो
राम राम, यिनीहरूले पनि गर्नु सामान गर्ने रहेछ फेरि।
बक्स।
त्यही हो, के हो त्यो? कस्ता हेर्नु फेरि नदेखाउनु भएको त्यो?
के यो डाइस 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 खेल्ने भनेर नेपालमा
के हो त्यो? ए के कहाँ उता नेपालमा? अरे भगवान्, सोख हेर्नु है साथीहरू, नेपाल गएर के खेल्ने खेल्ने कुरादेखि लिएर।
डाइस खेल्ने। ए ब्यागहरू आएछ क्या मोरी,
ल ठिक छ, निकाल्नु निकाल्नु निकाल्नु।
कस्तो खालको पत्र बनाएको त हौ फेरि।
र आस्ते है दिदी, फेरि अर्को काटिदिनु होला नि।
तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया डाँडा टाढा टाढा।
ए यो ब्यागले साह्रो मार्केट दियो है।
कसको नाम छ नि, कसको नाम छ नि, कति राम्रो नि यो कलर, म त मन पऱ्यो नि।
राम्रो नि, तर जति गरे पनि त्यो येल्लोबाट चाहिँ मेरो आँखा जाँदैन है।
अर्को पनि मगाएको छु मैले।
ए येल्लो रे, ओरेन्ज,
होइन योहरू पनि सुहाउँछ त सबैलाई, त येल्लो मात्रै त कहाँ नि।
त्यो ओरेन्ज थियो नि
यो क्या के बासेट हो कि के आएको क्या यो, यस्तोहरू पठाइदिएछ र ठुलो पोका भएछ क्या।
भयो। भैवरको बक्स पनि त्यहीँ, ब्याग खाँदैछ बेसरी बेसरी
खाँदैछ खाँदैछ अगतिहरूले। ए यो त क्यान्डल स्ट्यान्ड मगाएको थिएँ, कत्रो त्यहाँ फोटोमा देखेको थिएँ, यत्रो पो छ त।
टेबलको लागि।
अँ अच्छा कति सानो,
खै
ए
तर कस्तो स्विट के।
कस्तो ठुलो भनेर मगाएको त यत्रो पो रहेछ त। यस्तो एउटाले क्या टिकटकमा लगाएको तिमीलाई थाहा छ, एकजनाले यत्रो ठुलो गमला होला फुल होला भनेर मगाएको अरे कि यहाँ राख्ने पऱ्यो क्या, यत्रो अरे क्या, त्यस्तै भएँ म पनि।
तर होइन त्यो त
आमा होइन, योभन्दा ठुलो एक्सपेक्टेसन थियो मेरो।
हो,
हेर न, टी लाइट राख्ने क्या 5वटा फेस्टिभलतिर नि।
राम्रो त राम्रो रहेछ।
अर्को पनि ब्यागै आएछ यसपालि चाहिँ ब्यागको भेराइटी धेर आएछ र ऊ भएछ क्या नि,
ठिक छ त,
ठुलो पोका भएछ क्या यस्तोहरू।
कम्ती। अनि
कुन ब्याग हो भन्ने कुरै थाहा छैन तर मलाई यो।
यस्तो यस्तो सामान त, अनि यो सामान कहिले कहिले राख्नु भएको होला ड्राफ्टमा नि?
ए यो चाहिँ मेरै ब्याग रहेछ, मैले बोक्ने ब्याग, आइसी कफी कलरको।
खै के थाहा मैले बोक्ने नि हुनसक्छ नि। ए यो मैले बोक्ने रहेनछ।
अझै बुझ्ने पो छ त। What is this?
बुझ्ने।
तर राम्रै छ नि है। मैले त्यो उको ब्याग किन्नु खोजेको जस्तो ब्याग हो क्या यो, एमकेको किन्नु खोजेको थिएँ नि, त्यसकै तिर्सना मेटाउनुलाई किनेको हो क्या मैले यो।
ए अँ
त्यो अर्डर गरेको आइपुगेन नि त। ए राम्रै छ त, यस्तो स्ट्र्याप पनि रहेछ।
अँ ठिक छ। स्ट्र्याप पनि टप्प छड्के पनि लाउन पाएँ, क्रसमा पनि।
ए मेरो चप्पल आएछ।
फेरि त्यस्तै चप्पल भूतलै भूत लगाएको चप्पल
तिमी यता म उता झन् टाढा छ।
भूतले। आमा कस्तो स्विट, खै देखाउनु त, कस्तो मजाको रहेछ नि यो त। आइ स्विट रहेछ है खतरा।
तिमी जस्तो किन्छु त म किन्दाखेरि।
हेलो एक्सक्युज मी, हाम्रो पनि छ है यहाँनिर।
आफै फुल आएछ, फुलेर नै रहर पनि के हो के हो के मान्छेको इच्छा आकाङ्क्षा।
आम्मा के को यो र उसको?
उसले भाँचेर पठा भनेको थियो नि, पठाएछ नि त्यो बगरमा भएको। तिमीले थाहा पायो के को लागि भनेर?
यस,
कस्तो राम्रो नि,
दामी रहेछ। त्यो नै आएन मैले अर्डर गरेको चाहिँ।
कस्तो टाँसी गएको सामान आएको क्या यहाँ।
एउटै पोको बनाए जस्तो छ क्या यिनीहरूले सबै गाजे माजे।
ए मैले यो मगाएको त यस्तो पो आएको, यस्तो पो हुँदो रहेछ यो त।
के चाहिँ
यो क्या
फुल हो?
यस्तो पो हुँदो रहेछ।
बर्बाद हुने हो त फुल त।
किन
कस्तो त्यो रोटी जस्तो त नि सानो सानो पानीपुरीको डल्ला जस्तो।
यो क्या त्यो रोजको त्यो पातहरू छर्छ नि, त्यस्तो छर्ने हो क्या यसरी छेउमा यसरी। राम्रो छ त।
ए
Let's see है, यस्तो गर्ने यो नयाँ टेबलमा कस्तो राम्रो देखेको नि।
ओके, अँ दामी।
मेरो पनि किन्छु।
रोजको यो चाहिँ लिफ रोजकै त्यो पत्रे पत्रे होइन त यो?
कस्तो टाँसेको छ क्या सामान यी, हेर न।
के गरी चाहिँ पठाएको त गोथेहरूले?
ए कस्तो खालको क्या। ए फुल मगाएको थियो यस्तो आएछ,
आमामामामा। मैले पनि ओरेन्ज हेरिरहेको थिएँ।
यसो गरेर पठाउँदो रहेछ नि। तर कत्रो कत्रो होला भनेको त यत्रो पो हुँदो रहेछ नि।
अँ अँ
यो खोल्दा हुन्छ नि है।
हुन्छ होला त्यो त।
अनि यो सेक्युरको लागि हो कि।
त्यो झर्नु न के अब त्यो, तर मजाको रहेछ त नि।
कलर राम्रो क्या, मिठो नि। क्रिसमस आउँदैछ नि त, हल्का डेकोरेसन गर्नु पऱ्यो भनेर हो क्या।
ठिक छ, हल्का डिकोर त गर्नै पर्यो नि।
राम्रो है,
दामी छ त्यो तिनटै राख्दा चाहिँ झप्प कस्तो मजाको देखेको।
कस्तो राम्रो क्या नि, कस्तो राम्रो क्या।
एउटै चाहिँ अलि
ल यस्ता यस्ता आएको छ साथीहरू क्रिसमसको चाहिँ। यो पनि मगाएको थिएँ
हो, त्यो झन् अझ पो खुलेको।
क्रिसमस डेकोरेसनको लागि क्या नि।
क्रिसमस डेकोरेसनमा आम्मा खतरा हुने।
कस्तो न्याप्टे भइगएको रहेछ तर यो त राम्रो नि यो।
त्यसलाई मिलिहाल्छ नि, त्यो झन् राम्रो।
यसरी गरेर फोटो खिच्नु मन लागिरहेछ।
अब खिच्ने, बिस्तारै खिच्नुपर्छ।
चप्पल अर्को पनि छ,
वाइ कि यो खुट्टाले पनि लाउन पाउने हो क्या हो?
हेर न कस्तो राम्रो नि, कति राम्रो।
दामी छ। भनेपछि यो खुट्टाले पनि लाउन पाउने रहेछ भन्ने कुरा बुझियो। टुन टुन टुन।
ए यस्तोहरू आएछ र पो अनि सामान त गरौँ, ठुलो पोका ल्याएछ क्या।
What's that again? भइभएको सबै हाली पठाइदिएछ नि त फेरि यहीँनिर एकै ठाउँमा।
डेली होपको भाइ कि बहिनीको लुगा यहाँ राख्नुलाई क्या यस्तो मगाएको थिएँ, यस्तो आएछ।
आमामामा। ल है दिदी, डेली होपको भाइ आउने हो कि बहिनी आउने हो?
तर यो कसरी हो यो?
त्यहाँ बिचमा राख्ने ऊ पार्टिसन, त्यो चाहिँ पार्टिसन क्या।
कस्तो राम्रो नि,
आम्मै।
कति राम्रो क्या हेर्ने, डरै पो हुँदो रहेछ त है।
ल ल है डेली होप बाबुको दिदी होप कि ए बहिनी कि भाइको लागि हेर्नु त कस्तो राम्रो।
डेली होपको उसलाई। ए अँ पार्टेसन रहेछ यो यहाँ।
यी त्यहाँ पार्टिसन गरेर अनि यतापट्टि के यतापट्टि के राख्ने हो क्या।
कति धेरै सामान अटाएर पठाएको नि। यो पनि रहेछ नि।
What's that flower again?
यो चाहिँ उमा राख्ने क्या, टेबलहरू हुन्छ नि, टेबलहरू यसरी झुन्ड्याउने पनि हो, जे गरे पनि हुन्छ क्या।
झुन्ड्याउने कि झुन्ड्याउने त्यो चाहिँ ए टेबलमा।
यसरी यसरी लस्करै राख्ने क्या होइन। कस्तो राम्रो नि। उयो यस्तो कालो टेबलमा राखेर फोटो खिच्नुपर्छ क्या, राम्रो नि।
खतरा दामी देखिन्छ होला है। ए
यस्तो गरेर होइन, यस्तो सोबर सोबर कलर क्या नि।
खतरा कलर चाहिँ मिठो आयो कि।
यो पनि मिठो, यो पनि मिठो, यो पनि मिठो।
भने जस्तै क्या certify चाहिँ हुने क्या नि, certify चाहिँ हुने नि।
Dance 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 कलरमा आयो नि त, ड्यान्स कलरमा।
कस्तो राम्रो कलरको साँच्चै। यो चाहिँ डेलीहरूको भाइ बहिनीलाई ब्ल्याङ्केट मगाएको थिएँ, कति राम्रो रहेछ नि, सर्टिफाई होइन।
आमामामा, डेली हबको भाइ बहिनीलाई हेर्नुहोस् है।
ओए कति राम्रो नि, जस्तो छ त्यस्तै नि, कति राम्रो है नि यो,
आमा नि, चिटिक्क परेको ब्ल्याङ्केट ओढेर।
जस्तो छ त्यस्तै क्या नि। यो चाहिँ युनिसेक्स हो नि त कलरहरू होइन।
ल
चप्पल त अर्को पनि पो रहेछ हौ।
होइन,
आमामा कस्तो न्याप्टे चप्पल यो,
न्याप्टे
यो पनि पो रहेछ त। ए कति राम्रो यो झन्, ओ यो झन् कति राम्रो, कति राम्रो नि।
फुलै फुल, फुलै फुलको संसार।
तिमीलाई कुन मन पर्यो यति तिनटामा?
मलाई त
मलाई त यो राम्रो लाग्यो त, त्यो कम्बाइनेसन क्या उको लागि, अफ व्हाइटको लागि नि, कस्तो राम्रो।
अफहरूको लागि राम्रो छ। तिनटै ठिक छ, तिनटै ओके छ।
अनि लुगा त त्यति नै आएको रहेछ। खै यो त के हो
What's that again?
लुगा? ए यो पनि यस्तो रहेछ। के के मगाएको भन्ने बिर्सिसकेँ।
फेरि त्यो चाहिँ के को लागि हो?
ए कस्तो राम्रो हो नि, यस्तोहरू चाहिन्छ नि त।
आमै लु हेर्नुहोस् है, यहाँनिर यो सबै हाम्रो क्रिसमस न्यु इयरको लागि तयारी हुँदैछ है साथीहरू। के गर्ने,
यहाँ पनि छ,
झन् कस्तो राम्रो नि
कति राम्रो राम्रो क्या, यस्तो पाउने यार।
कपडा, कतिको सफ्ट छ, सफ्ट छ होला,
तिमीले त्यहाँको नराम्रो भन्छौ नि, कति राम्रो राम्रो हुन्छ क्या त्यहाँ।
सफ्ट।
हेर न कस्तो राम्रो कपडा, हेर न कति राम्रो है। यहाँ चाहिँ अब एउटा के आएको रहेछ यो।
दामी छ।
ए यो त ऊ मगाएको थिएँ मैले, यत्रो ठुलो पो हुँदो रहेछ यो सल क्या,
के हो सल?
त्यो टेबलमा यस्तो फिजाउने सल क्या, runner क्या, runner मगाएको, कत्रो पोका पो हुँदो रहेछ नि,
All right, all right, okay okay. ठुलो पनि होला नि त फेरि, कत्रो छ हौ
कत्रो नि।
ठुलो। ए
ए ऊ पो रहेछ यो त कुर्सीको,
अरे
कुर्सीको नि यो। यसले लाउनुपर्छ अब यो 1 2 3 4 वटा कुर्सीको लागि।
लु लु लगाइहालौँ त, ठिक्क भयो अब बल्ल।
कस्तो मिठो कलर क्या यो पनि छ नि, यस्तै
अनि तर फोहोर बनाउने होला जस्तो छ।
छैन रहेछ, त्यति रहेछ अब त।
त्यहाँभित्र कति।
यो छैन, यो के हो यो?
What's that again? अबुई अरे डेली हबको ए रामा,
ए राम राम, डेलीहरूको भाइलाई पठाइदिनु ल। यो चाहिँ केमा हुन्छ फेरि?
अरे के हो त्यो गाजर कहाँ लाउनु त्यो चाहिँ?
कस्तो राम्रो नि,
बुनेको रहेछ नि त यो त हातैले नि।
हेर न कपडा कति राम्रो फेरि, हेर न कलर नि।
आमा चिटिक्क
यहाँ न गोजी क्या गोजी,
त्यहीँ हालिदिनु न त्यो चाहिँ, हो त्यो चाहिँ हो हो।
कति हाँस उठ्ने। त्यति रहेछ आएको,
र यत्रो सामान आउनु त आएको रहेछ नि।
आएको रहेछ। तर यहाँ सबै टाँसिएको रहेछ क्या, यो यहीसँगै यस्तो भएर टाँसिएको छ।
ए त्यो सबै त्यसमै हालिदिनु त्यसो भए, यो यिनीहरू सबै यो गाजरे मिज्रेहरू अब मजा मजाको आएको रहेछ।
यति रहेछ आएको। केमा
अब त्यो नेपालमा गएर डाइस खेल्ने होला, कोसँग खेल्ने हो थाहा छैन,
के चाहिँ
कोसँग खेल्ने हो।
खेलौँला नि जोसँग भए पनि।
त्यहाँ वरिपरिको छिमेकीहरू सबलाई बटुलेर ल है यहाँ आउनुहोस् है, आउनुहोस् है, हामी यस्तो खेल्नुपर्छ भनेर।
कस्तो मजाले बनाएको नि काठको पनि।
अनि यसको उ चाहिँ खोइ त नि फेरि तलको त चाहिन्छ नि त नि, यो मात्र त
यो चाहिँ यसरी
फ्यार्र फाल्नु त।
यस्तो अरे क्या, यो चाहिँ
आमै त्यस्तो त्यो त नदेखाउने, त्यो त नदेखाउने, त्यो त नदेखाउने।
कति राम्रो नि। यति रहेछ आएको, कतिवटा आएको नि। उ त्यो त कस्तो मन पर्यो मलाई त्यो चप्पल।
अँ चप्पल दामी रहेछ यो पनि, यो त मेरो ड्रेससँग मिल्छ जस्तो लाग्यो।
एउटा लुगा त एउटै छैन त लुगा त है। मैले त ऊहरू पनि मगाएको थिएँ, लुगाहरू त आएन रहेछ।
लुगा छैन
मेरो लागि एक दुईवटा नाइट ड्रेसहरू थियो। म त यो पनि राम्रो पो लाग्यो, यो पनि
त्यो अब अर्को लटमा आउने होला। ठिक छ त, तर अझ पिङ्क कलर भइदिएको ठ्याक्कै रोज देखिन्थ्यो कि।
पिङ्कमा, पिङ्कहरू नमगाएको,
यो रोज हो कि? ए अँ okay, no problem, this is also fine, better.
सबै यही मात्रै। पिङ्कहरूमा फेरि अब ऊ हुन्छ क्या, फेरि अब मन दुखाइ हुन्छ के हुन्छ नि त, अनि त्यही भएर पिङ्क कुराहरू चाहिँ केही नमगाएको।
सही हो, एकदम सही कुरा। होइन यो दामी छ नि यो कलरहरू।
त्यो बकेट चाहिँ कस्तो मजाको के, त्यो बकेट के
के यो कस्तो राम्रो हेर न, म त एक्सपेक्ट नै राखेको थिइनँ मैले यस्तो राम्रो हो यो भनेर के।
लुगा लाउनु पर्छ होला भनेर पुरा तयार हुनु कि बिचरै
को हुन्छु नि म।
होला होला।
लु नमस्कार नमस्कार, हजुरहरूको लागि सेवामा मलाई चुनेर आजको यो मितिमा चाहिँ यसरी गृहमन्त्री बनाइदिनु भएकोमा, हजुरहरूको आशा अपेक्षालाई चाहिँ मैले बासी हुन दिने छैन।
कपालमा यस्तो गरेर राख्नु न।
ताजाको ताजा अहिलेको अहिले चाहिँ मैले हजुरहरूको आवश्यकता अनि हजुरहरूको मागलाई चाहिँ मैले पुरा गर्ने अठोट लिएर नै मैले पनि आजको मितिमा के भन्छ मेरो टिकट पाएर मैले चाहिँ अहिलेको अहिले नै मलाई चाहिँ जिताएर यहाँ ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले जसरी यसरी फ्रेस माला लाएर मलाई सम्मान र सत्कार गर्नुभएको छ त्यसरी नै मैले पनि बासी हुनु दिने छैन तपाईँहरूको मागलाई चाहिँ।
हेलो हजुर, यो कहाँ पाटन हो? हजुर पाटन हो। यहाँ एकजना छुट्नु भएछ है,
Made in China, made in China, made in China एकछिनमा छैन।
यहाँ छुट्नु भएछ है, एउटा पेसेन्ट यता आउनु भएको छ है।
दुई
साथीहरू को हुनुहुन्छ त्यहाँ?
10वटा रहेछ हेर न, 2 4 6 8 10, 2 4 6 8 10।
10वटा है। आमामा ल चप्पल मजा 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 है मजा, दामी दामी छ है।
कति राम्रो देखेको नि म, सबै राम्रो लाग्यो मलाई त, सेटिस्फाई। मलाई यो मन पर्यो।
ल लाई पो हाल्नुहुन्छ त फेरि हाम्रो आजको सामानहरू खै। आमामामा यहाँ हेर्नु न फुले
यही सामान हो क्या देखाउनु।
यस्तो छ, यस्तो यो फान्द्राङ फुन्द्रुङ कपडाहरू। अनि यो अब हाम्रो चेयरमा के यहाँ चाहिँ चेयरको त्यो अस्ति नै भनिराख्नु भएको थियो दिदीले लाउने लाउने भनेर, अनि मगाउनु भएको थियो, ढिलो पनि भएछ।
ए मेरो ब्याग त्यहाँ बोक्नु पर्यो।
अनि अब लगाइहाल्नुपर्छ।
त्यो क्यान्डल स्ट्यान्ड
क्यान्डल स्ट्यान्ड चाहिँ फेरि दिदीले ठुलो होला भन्दै हुनुहुन्थ्यो कि,
अब लगभग आइपुगेको रहेछ सामान। एउटा ऊ चाहिँ मगाएको जस्तो लागेको छ, तर हो कि होइन, एउटा बास्केट क्या चारपाटे खालको, तर त्यो चाहिँ म मागियो कि मागिएन भन्ने पो भइरहेछ।
तर यत्रो आएको रहेछ। ना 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 थुप्रै पो छ त हौ, कति गर्नु हो यहाँ त।
कतिवटा सामान आएछ आज, तर त्यस्तो मिस त हुँदैन रहेछ।
3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा जस्तो छ हौ, 15-16वटा जस्तो छ, 15-16वटा जस्तो छ।
कहाँ 15वटा मात्रै। यो कङ्कन बिनायो कङ्कन, मेरो सुरुवाल देखेछ।
ए खतरा भइगयो नि त। सार्नु अझै माथि।
सुरुवाल किन
देखियो नि त त्यहाँनिर। ला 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 ला।
कस्तो त्यहाँ कस्तो कस्तो नमिलेको जस्तो पो लाग्यो।
ऊ कलर कम्बिनेसन नभएर अर्कोमा भएको सुहाउँथ्यो होला। त्यो ओरेन्जले त्यो ब्लूमा त आमामामा।
ए यो ब्लू कति राम्रो ब्याग आएको छ हेर न,
त्यो चाहिँ बरु अलि खै नाम त कसको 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 त्यहाँ त अब थुप्रो कतिवटा भयो त्यो?
कसको नाम छ नि?
4वटा कि 3वटा भयो?
खोइ म त बिर्सिसकेँ।
3-4वटा होला त्यो।
मलाई यो चप्पल राम्रो लाग्यो, पालतिर त के पो लाग्छु मलाई यहाँ गरेर है।
ओके छ त, हुन्छ लाँदा भइगयो नि। यिनीहरू चप्पल पालै पिलो गरेर लाउनु भयो भने चाहिँ के को नयाँ लिने हो र, यत्रो सामान यहाँ भइसकेको छ।
पालै पिलो गरेर।
ल है आजको हाम्रो यो दिदी चाहिँ खोल्न मान्नुहुन्न कि, लाउन चाहिँ यस्तो यो यस्तो यस्तो भन्नुहुन्छ उहाँलाई चाहिँ अलिक बोर भएको कि ए खालि सामान मात्रै खोल्ने भनेर।
यो पनि राम्रो छ मोरी, कस्तो राम्रो नि यो पनि।
तर मलाई चाहिँ कस्तो मनपर्छ कि, साथीहरूलाई कस्तो लाग्छ त्यो पनि यसो प्रतिक्रिया पनि भनिहाल्नु है, म कमेन्ट सुनाइहाल्छु दिदीलाई।
बन्द भिडियो
नो बन्द, नो बन्द, नो बन्द।
बन्द। अब के गर्नु, नदेखाउनु भन्दा पनि देखाउनु पर्छ, कन्टेन्ट पनि छैन भन्छ उसले पनि। लु न त खोलौँ न त भनेर खोलियो। आजको हाम्रो खित्रिङ मित्रिङ यो चाहिँ क्रिसमस डेकोरेसनको लागि मगाएको सामानहरू हो नि त। अनि यो त अब आफूले लाउनुलाई भइहाल्यो होइन भनेर चाहिँ मगाएको सामान अनबक्सिङ पनि गरियो। हजुरहरूलाई के कस्तो लाग्यो, इन्जोय गर्नुहोला, इन्जोय लिनुहोला, बोरिङ नमानिदिनु होला हाम्रो भिडियोदेखि चाहिँ भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.